बालाई सम्मान, श्रीमतीलाई सम्मान। अघिल्लो पल्टको पनि म सम्झिन चाहन्छु, एकजनाको छोरालाई सम्मान, सुपुत्रलाई सम्मान, अर्कोको सुपुत्रलाई सम्मान, अर्कोको सुपुत्रीलाई सम्मान, अर्कोको छोरो महान समाजसेवी, अर्काको छोरी महान समाजसेवी, अर्काको सुपुत्र अर्को महान समाजसेवी। कस्तो विडम्बना यस देशको, कस्ता भोका जुकाहरू पुगेका छन् शासनमा। लाज लाग्छ संविधान दिवसका दिन बोल्दा। 70 दिनमा सरकारले पूर्णता पाउन सकेका छैन। कति हाई सन्चो हेर्नुहोस् त, कति हाई सन्चो। चिन्ता केमा छ? आज संविधान दिवस, यो संविधान दिवसलाई जनताले आफ्नो संविधान दिवस ठान्नुपर्ने। यति बेर जनताका पराक्रमी सन्तानले सम्मानित हुन पाउनुपर्ने, सम्मानित भएको अनुभूति गर्न पाउनुपर्ने, गर्व गर्नुपर्ने। बालाई सम्मान, श्रीमतीलाई सम्मान। अघिल्लो पल्टको पनि म सम्झिन चाहन्छु, एकजनाको छोरालाई सम्मान, सुपुत्रलाई सम्मान, अर्कोको सुपुत्रलाई सम्मान, अर्कोको सुपुत्रीलाई सम्मान, अर्कोको छोरो महान समाजसेवी, अर्काको छोरी महान समाजसेवी, अर्काको सुपुत्र अर्को महान समाजसेवी। कस्तो विडम्बना यस देशको, कस्ता भोका जुकाहरू पुगेका छन् शासनमा। लाज लाग्छ संविधान दिवसका दिन बोल्दा। संविधान दिवसका दिन त संविधान ल्याएकोमा, लोकतन्त्र पाएकोमा, यो सफलता पाएकोमा शहीदका सन्तानले गर्व गर्न पाउनुपर्ने, शहीदका आमा बाबुले गर्व गर्न पाउनुपर्ने, घाइतेहरूले सम्मानित हुन पाउनुपर्ने। आज त बाउको मुख हेर्ने दिन हो, श्रीमतीको मुख हेर्ने दिन हो, छोराछोरीको मुख हेर्ने दिन हो। कस्तो लालसा, कस्तो भोग, कस्तो आकांक्षा, कस्तो अतृप्ति। बाहिर निक्लिएर भाषण गर्ने हो भने केही चाहिएको छैन। म अरू जस्तो पदलोलुप होइन, म नातावादी कृपावादी छैन, म जनताका लागि बाहिर गफ गर्न जति पनि सक्ने, तर व्यवहारमा मौका पाउँदा हेर्नुहोस् त, अलङ्कार पदक विभूषणहरूको नाकमा कालो पोतेको, ती विभूषणहरू लज्जा मानेका हेर्नुहोस् त, लजाइराखेका छन् आज ती मान पदवीहरू। क्या क्या घाँटीमा पुगिने भयो होला, कस्तो कस्तोको घाँटीमा झुन्डिने भइयो, शरम मानेका छन्। बोल्न सक्ने भए उफ्रिन्थे ती, तर बोल्न सक्दैनन्। लज्जाजनक छ स्थिति। अघिल्लो सरकार जो लोकप्रिय सरकार थियो, जो विकास प्रेमी सरकार थियो, सुशासनका लागि लड्थ्यो, त्यस सरकारको विपक्षमा खोइरो खनेर निराधार एउटा पनि सकारात्मक समाचार नदिने, सबै बेठिक बेठिक समाचार दिएर देशलाई बड्खालामा हाल्न खोज्ने सञ्चार माध्यम र तिनका ओनरहरू ठुल्ठुला पदकहरूले विभूषित हुने। कमसेकम खोज पत्रकारिता गर्ने, लोकतन्त्रको पक्षमा, पत्रकारिताको पक्षमा पत्रकारिताको धर्म निर्वाह गर्ने एउटा पत्रकारलाई सम्मान गरिदिए भए हुन्थ्यो होला नि। अब झगडियाहरू सम्मानित, मुद्दा हाल्ने सम्मानित, तथानाम बहस गर्नेहरू सम्मानित, जे पाए त्यही बोल्नेहरू सम्मानित। दुई चारजना छुटेको जस्तो लाग्यो मलाई, नाम भन्दैन, तिनलाई किन छोड्या होला? मुद्दा जिताइदिने, हराइदिने, कता तराजु पल्टे फर्काइदिने। तराजु पनि गजब रहेछ क्या, आँखापट्टि बाँधे हुन्छ श्रीमानहरूले, छाम्दा त थाहा पाइन्छ नि तराजु, हात बाँधे आउँदैन क्या, कतापट्टि के फैसला गरिदिनु पर्ने छ, कतापट्टि के गरिदिनु पर्ने छ। सम्मानित। धेरै म भनिरहन चाहन्छु, सबैका लागि यो लज्जाजनक विषय हो। इतिहासले निर्मम मूल्याङ्कन गर्नेछ, त्यति चाहिँ भन्छु, निर्मम मूल्याङ्कन गर्नेछ इतिहास।